गठबन्धनमै रहेर अर्को विद्रोह गर्न खोज्ने मध्येका दुई, जनता समाजवादी पार्टी नेपाल र एकीकृत समाजवादी। काङ्ग्रेससँग मिलेर सरकार बनाउने माधव नेपालको योजनामा साक्षी बसेको जनता समाजवादी पार्टीले मधेसमा मुख्यमन्त्री र केन्द्रमा मन्त्रालय गुमाइसकेको छ। अब विद्रोहको परिणामस्वरूप सरकार छाड्ने पालो एकीकृत समाजवादीको आए अनौठो मान्नुपर्ने छैन, किनभने माधव नेपालले गठबन्धनमा नबसे पनि बहुमत पुग्ने गरी जसपा फुटाइएको स्पष्ट भइसकेको छ। अब त्यही बाटो अनुसार एमाले माओवादी अघि बढ्नेछन्। एकीकृत समाजवादीलाई पनि साइड लगाएर मन्त्रीमण्डल हेरफेरसम्मको मनस्थितिमा सत्तारूढ दलहरू पुगेका छन्। अहिले उपेन्द्र र माधवसँग एमाले र माओवादी रुष्ट छन्। एकीकृत समाजवादी अध्यक्ष माधव नेपालका अभिव्यक्तिलाई लिएर एमाले क्रुद्ध नै बनेको छ। त्यसैकारण जसपाभन्दा पहिले समाजवादीमा फुट ल्याउने ओलीको रणनीति भए पनि त्यो तत्काल सफल भने हुन सकेन। यद्यपि त्यो सम्भावना पनि टरेको भने छैन। हिजो एमालेसँगकै विद्रोहमा समाजवादी बनाएका नेताहरूले नै विद्रोह गरे अनौठो मान्नुपर्ने छैन। विभिन्न नियुक्ति र भागबण्डामा असहमति जनाउँदै आएका नेपाल एमालेमाथि क्रुद्ध बनेर विद्रोहको अवस्थामा पुगेका बेला उनको सधैँको किचकिच बन्द गर्न ओली सक्रिय बनेका छन्, जसमा माओवादीको पनि साथ देखिन्छ।
अब यो त अर्को के छ र विकल्प भन्नुहोस् त, गठबन्धन त अब यही त चल्छ, प्रधानमन्त्री यही सरकारकै रहन्छ। अब अलिकति चाहिँ दलमा आएको उतार चढावको बिचबाट क्याबिनेट थोरै चाहिँ कहिले को आउने कहिले को आउने होला, तर चाहिँ यो समीकरण चल्छ।
पछिल्ला केही घटनाक्रमले जसपाकै अवस्थामा एकीकृत समाजवादी पुग्ने सम्भावना बढाएको छ। एमाले विरुद्ध माधवले पटक पटक दिएका अभिव्यक्ति ओलीलाई मन परेको छैन। त्यसमाथि महाधिवेशनको पूर्व सन्ध्यामा आफ्नो राजनैतिक प्रतिवेदनमा माधवले एमालेलाई दक्षिणपन्थी अवसरवादीको झुण्ड र ओलीलाई स्वेच्छाचारी र प्रतिगामी उल्लेख गरेका छन्। यो सँगै काङ्ग्रेससँग मिल्ने समाजवादी अवसरवादी कि एमाले भन्ने बारे पक्कै दोहोरी चल्नेछ। माओवादी र एमाले एकीकृत समाजवादीलाई बोक्न छाडेको कोशी प्रदेशले पनि स्पष्ट गर्छ। काङ्ग्रेससँग मिल्ने हल्ला बाहिर नआउन्जेलसम्म केदार कार्कीलाई हटाउन माओवादी भन्दा पहिले एकीकृत समाजवादी फकाएको एमाले मुख्यमन्त्रीमा दाबी पेश गर्दा एकीकृत समाजवादीलाई नै बाइकट गर्यो। यसबाहेक सुदूरपश्चिममा समाजवादीका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिएर सत्ताच्युत बनाउने रणनीतिमा एमाले छ। तर कोशीमा बाइकट गरिएको एकीकृत समाजवादीले सुदूरपश्चिममा आफ्नो सत्ता सुरक्षित पार्न एमाले मनाउने प्रयास स्वरूप कोशीमा हिक्मत कार्कीलाई विश्वासको मत भने दिएको छ। तर पनि केन्द्रमा सत्ता गठबन्धनका हरेक कदमको विपक्षमा रहेको एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार जोगाउने सम्भावना भने देखिँदैन, किनभने ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नहुने बताइरहँदा एकीकृत समाजवादीले भने काङ्ग्रेसको माग जायज रहेको निर्णय गरेको छ।
त्यस्तो छैन, हामी आफ्नो पोजिसन आफ्नो आफ्नो अडानमा छौँ। सरकारमा हामी किन बस्ने हाम्रो दृष्टिकोण प्रष्ट छ। सहकार्य सहयात्रा सम्मानजनक भए त्यसभित्रका विभिन्न प्रकारका अवसरहरूमा समान हैसियत प्राप्त गरे, शक्ति अनुसारको समान हैसियत भन्नु पर्यो। राजनीतिक स्थिरता प्रदान गर्नको निम्ति हामी सरकारमा बस्न जहिले पनि तयार छौँ भनिआएकै छौँ। तर नीति बिना, कार्यक्रम बिना, नीति कार्यक्रम र बजेटमा हाम्रो आफ्नो भूमिका बिना सरकारमा बस्ने कुरा जहिले पनि प्रश्नवाचक नै बन्दछ।
तर एकीकृत समाजवादी र जसपालाई बाइकाट गरेर केन्द्रमा फाइदा भए पनि ठूलो संख्यामा प्रदेश गुमाउनु पर्नेछ। गठबन्धनबाट माधव आउट हुने बित्तिकै मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिममा एमाले माओवादी नेतृत्वका सरकारहरू ढल्नेछन्, जसमध्ये मधेसमा कङ्ग्रेसले जनमतलाई मुख्यमन्त्रीकै अफर गरेको विषय बाहिरिएका छन्। अहिले यो गठबन्धनको माया प्रचण्डभन्दा बढी ओलीलाई छ, किनभने केही खटपट भए कङ्ग्रेससँग मिल्ने ढोका प्रचण्डका लागि खुला छ, तर ओलीका लागि तत्काल छैन। त्यसै कारण पनि प्रचण्डले जोगाउन खोजे पनि ओलीले माधव नेपाललाई कहाँ थापिरहने अवस्था देखिँदैन। अब एकीकृत समाजवादी सरकारबाट हट्छ या हटाइन्छ त्यो भने हेर्न बाँकी छ।